र आज हामी विशेष गरी फेरि म यहाँहरूको बिचमा स्क्रिनलाई ल्याउने छु ताकि हामीले सिक्ने कुराहरू स्क्रिनमा हेर्दै हामी अध्ययन गर्न सकौँ। सर्वप्रथम तपाईँहरू सबैलाई यो अध्ययनमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज भाग 45, 45 एपिसोडमा हामी पुगिसक्यौँ। अनि र हामी अब अलिकति यहाँ भएका कुराहरूलाई हेरौँ है। अब योभन्दा पहिलेको पाठमा हामीले चाहिँ जुन महासङ्कष्टका सुरुसँगका सम्बन्धित विषयहरूलाई हेरेका थियौँ। अब हामीले के विश्वास गर्छौँ भन्दाखेरि मण्डलीको युग सकिएपछि चाहिँ 7 वर्षीय महासङ्कष्टकाल सुरु हुन्छ। अनि त्यो महासङ्कष्टकालको सुरुका घटनाहरूलाई चाहिँ हामीले 6 अध्यायमा हेरेका थियौँ, जहाँ चाहिँ थुमाले मोहर खोल्दै हुनुहुन्छ। अनि हरेक मोहर खोल्दाखेरि हरेक मोहर खोलाइसँगै केही नयाँ घटनाहरू यस पृथ्वीमा घट्ने कुराहरूलाई हामीले सिक्दै थियौँ। अब अगाडि हामीले हेर्दै जाँदाखेरि चाहिँ अरू कुराहरू अब मोहर सातौँ मोहर, छैटौँ मोहर र सातौँ मोहरको बिचमा चाहिँ अलिकति ग्याप छ टाइमिङ, होइन। अब त्यहाँ चाहिँ अझै केही कुराहरू राम्रो एउटा च्याप्टर हामी 7 अध्यायलाई देख्छौँ। अब हामीले ख्रिस्ट विरोधीको प्रकट र भयङ्कर युद्ध, अनिकाल र रोगको उदय भएको कुरालाई पनि अवलोकन गरिसकेका छौँ 6 अध्यायमा। भोको जनावर जस्तै मृत्यु यी कुराहरूका पछि लागेर यसले असङ्ख्य शिकारको दाबी गरेर पाताललाई भर्यो। अब 6 अध्यायभरि नै हामीले देखेको कुरा के छ भन्दाखेरि मृत्यु, लडाइँ अनि विशेष गरी त्यहाँ चाहिँ विभिन्न किसिमका अनिकालहरू, बिमारीहरू अनि विभिन्न प्राकृतिक प्रकोपहरू, भूकम्प जाने कुराहरू आदि इत्यादि हामीले 6 अध्यायमा हेरेका थियौँ। अनि यो सबैले अन्तिममा केलाई भर्दैछ भन्दाखेरि पाताललाई है। पातालमा मानिसहरू जानको निम्ति, नष्ट भएका मानिसहरू, पाप र अधर्मको निम्ति सजाय पाएका मानिसहरू चाहिँ यसरी पातालमा गएको र पातालले नै मानिसलाई लखेटेको, मृत्युले मानिसलाई लखेटेको कुरा हामीले 6 अध्यायमा हेर्दै थियौँ। अनि मानिसहरूको अत्यन्तै भयावह अवस्था हामी त्यहाँ देख्छौँ है। सङ्कष्टले भरिएको यो पुरै सृष्टि डरलाग्दो स्वाभाविक प्रकोपको कारण काँपिरहेको थियो। मानिसहरूले सर्वशक्तिमान परमेश्वरलाई हेर्दा तिनीहरूका हृदय डरले काँपिरहेका थिए, किनकि प्रत्येक जीवित प्राणीले उहाँलाई नै आफ्नो हिसाब दिनुपर्ने थियो। अब मान्छेलाई अहिले पाप गर्दाखेरि चाहिँ केही पनि डर छैन। उनीहरूले सोध्छ है, I am the king of my life, म मेरो जीवनको राजा हो, म त्यही कुरा गर्न सक्छु म जो चाहन्छु भन्ने मनसायमा छ। उसलाई धर्म अधर्मको केही ख्याल छैन। कुनै पनि गलत काम गर्दाखेरि उसलाई भित्र त्यो होइन या परमेश्वरप्रतिको भय छैन। कतिचोटि हामी क्रिस्चियनहरूलाई पनि त्यो कुराहरू बिस्तारै बिस्तारै त्यो कुरामा हामी कमजोर हुँदै जाने गर्छौँ। संसारको मान्छेलाई त अब त्यही छ, तर त्यो दिन चाहिँ उनीहरूको हृदय डरले काँप्छ अरे परमेश्वरको त्यो भयानक क्रोध देख्दाखेरि। अनि यति धेरै उनीहरूलाई है त्यो डरले घेरेको हुन्छ। उनीहरू आफ्नो जीवन बचाउनको लागि हरदम प्रयास गर्छन्, तर उनीहरू कसैले पनि आफ्नो प्रयासद्वारा आफ्नो जीवनलाई बचाउन सक्दैनन्, किनभने परमेश्वरको क्रोधको दिनमा को खडा हुन सक्छ भनेर हामीलाई बाइबलमा होइन निरन्तर चुनौती दिएको छ। हामी त्यो कुरा देख्छौँ। अनि यो अवस्था हामी देख्छौँ है, एकदमै मानिसहरू चाहिँ भयभीत र आतङ्कित भएको अवस्था। अनि अहिलेको यो युद्धहरू हेर्दा चाहिँ जस्ट बिगिनिङ, एउटा सुरुवात मात्रै हो यो चाहिँ। यो धेरै माथि, धेरै चरम सीमामा पुग्न बाँकी छ भन्ने कुराहरू हामी अनुमान लाउन सक्छौँ। अहिले सुरुवातमै यस्तो छ, मान्छेहरू डराइरहेको छ है, अहिलेको युद्ध यी सबै कुराले। अब हामी परमप्रभुको दिनको यस सुरुको पूर्वावलोकनबाट बीच सङ्कष्टसँग सम्बन्धित घटनाहरूलाई हेरौँ है। अब बीचमा के के हुन्छन् त भन्ने कुराहरू हामी अबदेखि उताको च्याप्टरहरूमा हामी सिक्दै जान्छौँ। अन्त्य समयका घटनाहरूमा हामी प्रत्येकलाई र यसको महत्त्वपूर्णतालाई हामी विचार गर्नेछौँ। यस अवलोकनपछि तुरै न्यायले यस पृथ्वी र यसका मानिसहरूमाथि कस्तो विनाश ल्याउँछ भन्ने कुरा हामी हेर्छौँ। मैले बारम्बार भनेको छु, तीन किसिमको भनौँ न चिन्हहरूद्वारा घटना हुन्छ। एउटा चाहिँ मोहर खोल्दाखेरि आउने घटनाहरू छ, 7वटा मोहर खोल्दाखेरि अलग अलग घटना घट्ने कुरा छ। अर्को 7वटा तुरै बज्ने छ।
अनि हरेक तुरही बज्दा अलग अलग घटनाहरू पृथ्वीमा घट्नेछ। अनि अर्को चाहिँ 7वटा कचौरा खन्याइनेछ, क्रोधको कचौरा। हो, यो तीनवटा लेभलमा भनौँ, तीनवटा चरणमा परमेश्वरको क्रोध चाहिँ यस पृथ्वीमा खनिने कुरा चाहिँ हामी देख्छौँ। मोहर खोल्दाखेरि, तुरही फुक्दाखेरि, अनि अर्को चाहिँ क्रोधको कचौरा खनाउँदाखेरि। अब 6वटा मोहरहरू तोडिएपछिका डरलाग्दा घटनाहरूको प्रत्युत्तरमा मानिसहरूले पश्चाताप गर्छन् होला भन्ने हामी आशा गर्छौँ। 6 अध्यायमा हेर्दाखेरि मान्छेहरू हामीलाई यो क्रोधबाट बचाऊ, हामीलाई सर्वशक्तिमानको हातबाट बचाऊ भनेर मान्छेहरूले गुहार गर्दैछन्। तर प्राय जसोले त्यसो गर्दैनन् क्या। अनि सबैभन्दा एउटा स्याड पार्ट यो समयमा के छ भन्दाखेरि मानिसहरू आफ्नो जीवनलाई प्रेम त गर्छन्, तर वास्तवमा उनीहरू पश्चाताप गरेर आफ्नो जीवनलाई बचाउन चाहिँ कोही पनि तयार छैनन्, त्यो बेलामा तयार हुँदैनन्। अनि मैले बारम्बार भन्ने गरेको छु, किन महासङ्कष्टको समयमा या परमेश्वरको क्रोध खनिँदाखेरि धेरैजनाले विश्वास गर्न सक्दैनन् भन्दाखेरि त्यसको एउटा कारण हो, मानिसहरूलाई पापको निम्ति कायल गर्ने पवित्र आत्मा पृथ्वीमा हुनुहुन्न त्यो बेलामा। अहिले चाहिँ पवित्र आत्माले र सुसमाचारले मानिसहरूको हृदयलाई कायल पार्छ। हामी हरेक व्यक्ति यहाँ भएकाहरू पनि प्रभुलाई विश्वास गर्नुको पछाडि प्रभुको यो सुसमाचार हो अनि पवित्र आत्माको काम हो। उहाँले हामीलाई है भित्र हामीलाई कन्भिन्स गर्नुभयो, हाम्रो पापप्रति कायल पार्नुभयो। त्यसले गर्दाखेरि हामीले सुसमाचारलाई विश्वास गरेर येशूमा घुँडा टेक्यौँ, पश्चाताप गऱ्यौँ र दिनदिनको जीवनमा पनि हामी पश्चाताप गर्दैछौँ। तर त्यो समयमा, त्यो क्रोधको दिनको समयमा कसैले पनि पश्चाताप गर्नेतिर सोच्न सक्दैन, किनभने पश्चाताप भनेको यस्तो एउटा विषय हो जो पवित्र आत्माले मात्रै गर्न लगाउनुहुन्छ है। पवित्र आत्माको काम नै हो मानिसहरूलाई पापप्रति कायल बनाएर परमेश्वरप्रति फर्किन लगाउने। तर पवित्र आत्मा र मण्डली यो पृथ्वीमा हुँदैन भन्नुको अर्थ वचन पनि त्यो बेलामा हुँदैन। अनि त्यति बेला मानिसहरूले चाहेर पनि उनीहरूले प्रभुलाई विश्वास गर्न नसक्ने माहौल त्यो समयमा हुन्छ। तर पनि केही व्यक्तिले विश्वास त गर्छन्, त्यसको निम्ति आफ्नो जीवन उनीहरूले बलिदान गर्नुपर्ने हुन्छ। त्यो भएर अहिलेको समयलाई, मण्डली युगलाई चाहिँ एउटा सुन्दर नाम दिएको छ, त्यो हो अनुग्रहको युग भनिएको छ। हालेलुया। तपाईँ र म चाहिँ अनुग्रहको युगमा छौँ है। We are privileged people. हामी कति भाग्यशाली छौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँले कायल पारिरहनु भएको छ। यदि पवित्र आत्मा हामीमा वास नगर्नु भएको भए अहिले पनि हामी इसाई बनेर जिउन सक्दैनौँ, किनभने यो वचन बुझ्नको निम्ति, यो वचनलाई पालना गर्नको निम्ति त्यो शक्ति पवित्र आत्माले मात्रै दिनुहुन्छ हामीलाई है। म मेरो ज्ञानले, मेरो क्षमताले म यो वचन बुझ्न सक्दिनँ, न त यसलाई पालना गर्न सक्छु, न मेरो पापलाई म देख्न सक्छु। तर पवित्र आत्मा अहिले तपाईँ र म भित्र हुनुभएकोले गर्दा हाम्रो लागि आशा छ। आमेन। उहाँले हामीलाई सच्याइरहनु भएको छ, निर्माण गर्दै हुनुहुन्छ, हामीलाई एउटा सेपमा ल्याउँदै हुनुहुन्छ अनि ख्रिस्टको सुन्दर दुलही हामीलाई बनाउँदै हुनुहुन्छ। तपाईँ र म दिनदिनै दिनदिनै है ख्रिस्टको नापसम्म पुग्नको निम्ति उहाँले हामीलाई तयार गरिरहनु भएको छ, चलाइरहनु भएको छ। म मेरो पछिल्लो मेरो विश्वासको जीवनदेखि अहिलेसम्म फर्किएर हेरेँ भने है धेरै आकाश पातालको भिन्नता म मेरो जीवनमा पाउँछु। उहाँले हरेक कदममा उहाँले मलाई सुधार्नुभयो, मेरो सोचाइहरूमा, मेरो बोलीचालीमा, मेरो सेवकाई गर्ने तौर तरिकामा, मैले कुराहरूलाई हेर्ने मेरो पर्सपेक्टिभमा उहाँले परिवर्तन ल्याउनु भयो। किन भन्दा पवित्र आत्मा क्रियाशील हुनुहुन्छ। आमेन। अनि तपाईँको जीवनमा पनि यस। तर यो समयमा दुःखको कुरा, पवित्र आत्मा क्रियाशील हुनुहुने छैन पृथ्वीमा। त्यो कारण मानिसहरूले पश्चाताप गर्न इन्कार गर्छन्, किन पश्चाताप गर्न लगाउने नै पवित्र आत्मा हुनुहुन्छ। तिनीहरूले आफ्ना पापलाई प्रेम गरेका हुनाले तिनीहरू अझै कठोर बन्छन् है। अनि अहिले हामी त्यही कुरा देख्छौँ, मानिसहरूको हृदय यति कठोर हुँदै जाँदैछ।
उनीहरूलाई पापसँग केही डर छैन, पाप गर्नदेखि। उनीहरूलाई मजा आउँछ, मजा। अनि वास्तवमा भन्नुपर्दाखेरि अहिलेको यो समाज, अहिलेको यो संसार चाहिँ मजाको लागि, आनन्दको लागि, क्षणिक रमाइलोको लागि उनीहरू जिउँदैछन्। धनी धनी मानिसहरूलाई हेऱ्यो भने लाखौँ करोडौँ रुपियाँ खर्च गर्छ, के को लागि भन्दा क्षणिक आनन्दको लागि। क्यासिनोमा जान्छ है, अनि जुवा खेल्छन्, लाखौँ रुपियाँ उनीहरूले सक्छ 2-3 घन्टामा। विभिन्न मोजमजामा उनीहरू यसो आराममा जिउन खोज्छन्, लाखौँ रुपियाँ उनीहरूले सक्छ। भनेको अर्थ मान्छेलाई कसरी हुन्छ जीवनमा मजा चाहिएको छ, रमाइलो चाहिएको छ है। अनि त्यसको लागि जुनसुकै मूल्य तिर्न पनि मान्छे तयार छ। मानिसहरू व्यभिचारमा फसिरहेका छन्, लाखौँ करोडौँ रुपियाँ मान्छेले रुपियाँ पैसा त्यसमा आज फालिरहेको छन्। किन भन्दाखेरि रमाइलोको लागि। याद गर्नुहोस्, पापमा मैले जहिले पनि भन्ने गर्छु, पापमा रमाइलो छ तर आनन्द चाहिँ छैन। क्षणिक रमाइलो छ, पिएर एकदम लट्ठ भएर होइन आफ्नै दुनियाँमा हराउँदाखेरि रमाइलो त हुन्छ मान्छेलाई, but there is no joy in sin है। पापमा आनन्द छैन। अनि बाइबलले भन्छ आनन्द प्रभुमा मात्रै छ। हालेलुया। आनन्द ख्रिस्टमा छ। त्यही भएर हामी इसाईहरू चाहिँ रमाइलोको पछाडि हामी भाग्दैनौँ। हामी जुन अवस्थामा छौँ हामी आनन्दमा छौँ। We rejoice our life in Christ. Yes, ख्रिस्टमा हामी हाम्रो जीवनको आनन्द हामी मनाउँछौँ। अनि आज मलाई सुन्नुहुनेलाई म यही कुरा च्यालेन्ज गर्न चाहन्छु कि तपाईँ आज प्रभुमा भएर, प्रभुमा तपाईँ अहिले करेन्ट टाइममा जुन जीवन जिउँदै हुनुहुन्छ, के तपाईँ आनन्दित हुनुहुन्छ? हामी आनन्दमा जिउने मानिसहरू हो, रमाइलोको पछि हामी भाग्ने मानिसहरू होइन। किन पाप गर्ने मानिसहरू रमाइलोको खोजीमा मात्रै हुन्छन् अनि उनीहरू पापको शिकार बन्छन्। शैतानले उनीहरूलाई बल्छी हालिरहेको छ। पाप भनेको बल्छी हो, बल्छी। माछा मार्दाखेरि बल्छी हाल्दाखेरि अलिकति त्यहाँ माछाको मासुको टुक्रा लगाएर हाल्दाखेरि एउटा सिङ्गो माछा फसे जस्तै तपाईँ र म पनि सानो सानो पापको रमाइलोमा है हामी भाग्दैछौँ भने चाहिँ हामी शैतानको बल्छीमा फस्न सक्छौँ अनि त्यहाँबाट निक्लन गाह्रो पर्छ है। भनाइको अर्थ त्यो बेलामा मानिसहरूले आफ्नै पापलाई, आफ्नो जीवनलाई मात्रै प्रेम गर्ने मानिसहरू, कठोर मानिसहरू त्यो बेलामा हुनेछन् भनेर हामी यहाँ देख्छौँ। तिनीहरू यसका पन्जामा बाँधिएका छन् र यसका षड्यन्त्रका कमारा बनेका छन्। मान्छेले जुन काम गर्छ त्यो उसको कमारा हुन्छ होइन, त्यसको दास हुन्छ। येशूले भन्नुभयो पाप गर्ने हरेक व्यक्ति पापको कमारा हो, तर उहाँले हामीलाई चाहिँ स्वतन्त्र तुल्याउनु भएको छ है। हामी स्वतन्त्र तुल्याइएकाहरू हौँ। त्यसकारण अब उपरान्त हामी शैतानको कमारा हुनु पर्दैन, पापको कमारा हुनु पर्दैन। हामी स्वतन्त्र भएर ख्रिस्टको निम्ति स्वतन्त्रताको जीवन हामी जिउन सक्छौँ। एउटा पद यो भन्दै गर्दाखेरि मलाई याद आउँदैछ, गलाती 5 अध्यायको 1 पद, गलाती 5:1 पदमा स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दरा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। आमेन। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको मिन्स म स्वतन्त्र पारिएको चाहिँ ख्रिस्टको काम लाग्ने व्यक्ति बनेर जिउनको निम्ति, म मेरो अभिलाषा पुरा गर्नको लागि स्वतन्त्र पारिएको छुइनँ, तर ख्रिस्टको निम्ति स्वतन्त्र पारिएको छु। अनि आज हामी हरेकले यो कुरामा कमिटमेन्ट गर्नुपर्छ। प्रभु, तपाईँले मलाई कमाराको जीवनबाट स्वतन्त्रताको जीवनमा ल्याउनु भएको छ, म मेरो जीवनबाट तपाईँलाई महिमा ल्याउने, तपाईँको इच्छा पुरा गर्नको निम्ति म जिउनेछु। यो कमिटमेन्टमा तपाईँले र मैले इसाई जीवन जिउनुपर्छ। दह्रो भएर ख्रिस्टको निम्ति खडा हुने जीवन। सुसमाचारको शक्तिद्वारा पापका यी साङ्लाहरूलाई तिनीहरूले भाँच्ने इच्छा नगरुन्जेल तिनीहरू आफ्ना फोहोर बानीहरू, भोगविलासहरू र पापमय स्वभावका शिकार भइरहन्छन्। हाम्रो काम चाहिँ मानिसहरूका लागि येशू ख्रिस्टमा साँचो जीवन अर्थात् प्रशस्तताको जीवन उपलब्ध छ भन्ने सुसमाचार बाँड्नु हो। यूहन्ना 10:10 है। वास्तवमा सुसमाचार के हो? यूहन्ना 10:10 छ, चोर त चोर्न, मार्न र नष्ट पार्न भनी आउँछ, तर म आएँ तिमीहरूलाई जीवन दिन।
त्यो पनि कस्तो जीवन? प्रशस्तताको जीवन, प्रशस्तताको जीवन। यही हो सुसमाचार। अनि आज मानिसहरूलाई चाहिएको सुसमाचार चाहिँ जीवनको सुसमाचार हो, रुपियाँ पैसाको सुसमाचार होइन। रुपियाँ पैसा मानिससँग प्रशस्त छ। ज्ञानको सुसमाचार पनि होइन, सबै मान्छे ज्ञानी छ, कोही पनि मूर्ख छैन, ज्ञानी नै छ सबै। फेसबुकमा हेऱ्यो भने सबै ज्ञानी ज्ञानी जस्तो देखिन्छन्, सबैले हालेको हालै छ, आउनेले पनि हालेको छ, नआउनेले पनि हालेको छ, बुढाले पनि हालेका छन्, जवानले पनि हालेका छन्, है, सबैले हालेका हाले। अनि जो पनि हेऱ्यो ज्ञानी लाग्छ, सबै मान्छे ज्ञानी छ। सो आजको वास्तविक आवश्यकता भनेको चाहिँ जीवनको आवश्यकता हो। अनि त्यो चाहिँ मात्र सुसमाचारमा छ। अनि त्यो प्रभुले तपाईँको र मेरो हातमा दिनुभएको छ। यो चाहिँ ख्रिस्ट हुनुहुन्छ है। उहाँले भन्नुभयो, म चाहिँ तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएको छु। अनि तपाईँको र मेरो कर्तव्य चाहिँ आज यही हो, मानिसहरूलाई ख्रिस्टको वचन, ख्रिस्टको सुसमाचार सुनाउनु र मण्डलीमा आएकाहरूलाई अझै ख्रिस्टमा बलियो बनाउने काम, वचनबाट ख्रिस्टलाई चिनाउने काम तपाईँको र मेरो काम हो। किन जति मानिसले ख्रिस्टलाई चिन्छ त्यति नै जीवनको प्रशस्ततालाई उसले आफ्नो जीवनमा हासिल गर्छ, अनुभव गर्छ। यो एकै दिनमा पाउने कुरा होइन, किनभने एकै दिनमा हामीले ख्रिस्टलाई पूर्ण रूपमा चिन्न सक्दैनौँ। यो एउटा प्रक्रिया हो, एउटा प्रक्रिया। अनि यो प्रक्रियामा जसो हामी ख्रिस्टलाई चिन्दै जान्छौँ, हाम्रो जीवन पनि बढ्दै जान्छ, प्रशस्तताको जीवन है। उहाँले तिनीहरूका हरेक इच्छा, चाहना र उद्देश्यलाई तृप्त पार्न सक्नुहुन्छ। ख्रिस्टले मात्रै तृप्त पार्न सक्नुहुन्छ। त्यसकारण मैले बारम्बार भन्ने गर्छु क्या, यदि हामी क्रिस्चियन भएर पनि ख्रिस्टमा आनन्दित हुन सकेनौँ भने क्रिस्चियन जीवन जिउनुको अर्को कुनै रहस्य नै छँदै छैन के। क्रिस्चियन जीवनको सुन्दरता, क्रिस्चियन जीवनको रहस्य भनेकै ख्रिस्टमा भएको आनन्द हो, त्यो सन्तृप्ति हो। त्यो नै हामीलाई छैन भने के को लागि क्रिस्चियन जीवन जिउने? अनि कतिजना चाहिँ पर्खिरहेछ, कहिले स्वर्ग पुगाउँला र आनन्दित भएर जिउँला भनेर पर्खिँदैछौँ है। स्वर्ग पुगेर आनन्द गर्ने कुरा त्यो पछिको कुरा छोडिदिउँ न। अहिले यो समस्याले भरिएको संसारमा पनि हामी आनन्दित भएर जिउनु पर्यो ख्रिस्टमा। अनि त्यो आनन्द ख्रिस्टले हामीलाई दिन चाहनुहुन्छ है। उहाँ आनन्दको स्रोत हुनुहुन्छ। He is the source of joy. आनन्दको स्रोत उहाँ हुनुहुन्छ। अनि कतिपटक युथहरू होइन, म अहिले युथहरूसँग सेवा गर्दैछु, हाम्रो यहाँ तालिम चलिरहेछ, त्यही भएर अलिक घाँटी पनि सुकिरहेछ। अनि युथहरूलाई यसो हेऱ्यो भने उनीहरूलाई हामीले फोन दिँदैनौँ, हप्तामा 2 घन्टा मात्रै दिन्छौँ, स्याटरडे सेवा सकेपछि। फोन पाउने बित्तिकै युथहरू यति चम्किन्छन्, बा बा बा, उनीहरू एउटा भोको सिंहले आहार झम्ट्या जस्तै झम्टिन्छन् है। अनि 6 दिनसम्म फोन पाउँदैन, सातौँ दिनमा शनिबार 2-3 घन्टालाई हामी फोन दिन्छौँ। फोन पाउने बित्तिकै कोही अब होइन सेल्फी, कोही टिकटक, कोही के कोही के कोही के गरेर आमामा उनीहरूले 1 मिनट पनि अरू कुरामा टाइम उनीहरू दिँदैनन्, फोनमा फोनमा हुन्छ। हेर्नुहोस् त। अनि मैले यसो उनीहरूलाई प्रश्न गर्छु, किन यति धेरै मरिमेट्नु भनेको? अब एक किसिमले एउटा लत लागेको छ कि, एउटा एडिक्सन छ, फोनसँग एडिक्सन। रक्सी खानेलाई रक्सीको एडिक्सन भए जस्तै होइन, सिगरेट तान्नेलाई सिगरेटको एडिक्सन भए जस्तै, व्यापारीलाई पैसाको एडिक्सन भए जस्तै आजको युथहरूलाई फोनसँग एडिक्सन छ। अनि उनीहरू छटपटिन्छ। अनि मैले आज पनि दिउँसो उनीहरूलाई त्यही च्यालेन्ज गर्दै थिएँ, यदि तिमीहरू ख्रिस्टमा आनन्दित हुन सकेनौ भने है, संसारको कुरामा आनन्दित भएर त्यो टिकाउ हुनै सक्दैन। हामीलाई फोन चाहिन्छ, सबै कुरा चाहिन्छ, तर हामी कुनै कुरामा पनि त्यस्तो एडिक्ट भएर त्यसको लतमा पर्नु भनेको चाहिँ शैतानको दास भएर जिउनु नै हो। किनभने हामी चाहिँ वास्तवमा लतमा पर्नुपर्ने चाहिँ ख्रिस्टसँग हो, किनभने उहाँ अनन्त हुनुहुन्छ, उहाँ प्रशस्तताको जीवन हुनुहुन्छ। अनि गाह्रो छ युथहरूको जीवन है आजभोलि। प्रभुलाई नचिनेका युथको त कुरा नगरौँ, मण्डली जाने युथहरूको कुरा म गर्दैछु है। उनीहरू यति धेरै यस्ता कुराहरूमा फसेको छ। अनि हाम्रो प्रार्थना धेरै चाहिन्छ यस्तो युथहरूलाई, उनीहरू साँचो रूपमा प्रभुलाई चिन्न सकुन्, प्रभुमा उनीहरूको इन्काउन्टर हुन सकोस् भन्ने उद्देश्यले अहिले जवानहरूलाई हामीले सेवा पुर्याउँदैछौँ।
प्रार्थनामा तपाईँहरूले पनि सम्झिरहनु भएको छ, धेरै धन्यवाद। हामी अझै अगाडि बढौँ। आज हामी 7 अध्यायको 1 देखि 8 पदसम्म यहाँ हेर्नेछौँ। हामी 7 अध्याय सुरु गरौँ आज, प्रकाश 7 अध्याय। हामीले गएको हप्ता 6 अध्यायसम्म हेरिसकेका छौँ। अनि 7 अध्याय एउटा सुन्दर अध्याय, एउटा राम्रो गुड न्युज यो भित्र हामी देख्छौँ। अनि हुन त यहाँ लामो छ यो च्याप्टर, तर यसलाई हामी दुई भागमा हेर्ने प्रयत्न गर्नेछौँ। पहिलो चाहिँ 1 देखि 8 पदसम्म। अनि यो म सर एकचोटि पढ्न चाहन्छु। मभन्दा पनि कोही एकजनाले पढिदिनुहोस् न अलिकति स्पष्टसँग, कसले देख्न सक्नुहुन्छ, माइक खोलेर पढिदिन सक्नुहुन्छ तपाईँले। प्रकाश 1 देखि 8।
जय मसीह।
हजुर हुन्छ, जय मसीह दाजुलाई।
मैले पढिदिएँ त भाइ।
हुन्छ।
प्रकाश 7 को होइन त?
हजुर हजुर हो।
यो पुरै पढिदिउँ?
1 देखि 8 पदसम्म पढिदिनुहोस् न है।
पुरै पढ्नु पर्यो है। हस्।
8 पदसम्म मात्रै, 8।
हजुर, 7 को 1 देखि अनि पुरै यही 8 पदसम्म मात्रै।
हजुर।
हस्, हुन्छ। यसको शीर्षकमा छ 1,44,000 माथि मोहर भनेको छ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको सङ्ख्या सुने। तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनस्सेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेबीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो।
हस्, धेरै धन्यवाद थोमस दाजुलाई, पढिदिनु भएको छ।
आमेन।
यो वचन पढाइ सुनाइमा हामी माथि प्रभुको अनुग्रह भएको होस्। यो एकदमै अब धेरै आशिषपूर्ण एउटा घटनाले भरिएको है हामीले प्यासेज पढेका छौँ। अनि इतिहासमा धेरै डिबेट भएको एउटा प्यासेज पनि हो। विशेष गरी 1,44,000 जसलाई मोहर अथवा छाप लगाइयो, यी 1,44,000को विषयमा धेरैवटा तर्क वितर्कहरू, आर्ग्युमेन्ट्सहरू हामी देख्छौँ। तर मेरो प्रयत्न छ म यसलाई जति सक्दो एकदम सरल प्रकारले हामी सबैले बुझ्ने हिसाबले र बाइबलीय आधारमा यसलाई व्याख्या गर्ने मेरो प्रयास रहनेछ। हामी नेक्स्ट स्लाइडमा जाउँ। अब विषयवस्तुको आधारमा हामीले यो खण्डलाई दुई भागमा विभाजन गर्न सक्छौँ अथवा दुई भागमा हामी हेर्न सक्छौँ 7 अध्यायलाई है। अब पुरै 7 अध्यायलाई हामी दुई भाग गर्न सक्छौँ। पहिलो चाहिँ इसरायलबाट 1,44,000लाई छाप लगाइएको भनेर पहिलो हामी देख्छौँ 7 अध्यायको 1 देखि 8 पदसम्म है। 7 अध्यायको 1 देखि 8सम्म हामी के विषयमा देख्छौँ? इसरायलबाट अथवा यहुदीहरूलाई जो हरेक कुलको 12-12 हजार छन्, उनीहरू 12 इन्टु 12 1 44 हुन्छ, 1,44,000लाई छाप लगाइएको, जोहरू स्वर्ग राज्यको लागि तयार भनेर बताइएको छ। यो के हो भन्ने कुरा हामी बिस्तारै सिक्दै जाउँला। अनि दोस्रो चाहिँ अन्य जाति समूहबाट अलग गराइएको एउटा ठुलो भिड, एउटा ठुलो क्राउड छ त्यहाँनिर, जो चाहिँ अन्य जाति समूहबाट अलग गरिएको छ। त्यो चाहिँ 7 अध्यायको 9 देखि 17 पदमा हामी देख्छौँ। त्यो अलि पछि हामी केही हप्ता, मेरो विचारमा 2-3 हप्तामा त्यो कुरालाई हामी हेर्नेछौँ। सो मोटामोटी यो याद गर्नु, 7 अध्यायको एउटा आउटलाइन होइन, एउटा रूपरेखा चाहिँ यस्तो छ। 7 को 1 देखि 8, जहाँ चाहिँ इसरायलबाट 1,44,000लाई अलग गरिएको छ भने, अर्को चाहिँ 7 अध्यायको 9 देखि 17, जहाँ चाहिँ अन्य जातिको समूहबाट, यानि कि हाम्रो जस्तै समूहहरूबाट अलग गरेको एउटा ठुलो भिड है। यो चाहिँ काउन्टलेस छ, काउन्ट गर्न नसकिने भिड छ। अब अध्याय 7मा दुईवटा प्रश्नहरूको जवाफ हामी पाउँछौँ। दुईवटा प्रश्नहरूको जवाफ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि, कुन प्रश्नको जवाफ छ भने 6 अध्यायको अन्तिममा हामीले पढेको थियौँ नि अस्ति, होइन? तपाईँहरूलाई याद छ कि छैन? यहाँनिर म फेरि यो 6 अध्यायको अन्तिम पद पढ्न चाहन्छु। यहाँनिर 17 पद, किनकि उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ? अनि यहाँ प्रश्न गरिएको छ 6 अध्यायको 17 पदमा। अब यो प्रश्नको, दुईवटा प्रश्नको उत्तर हामी 7 अध्यायमा हामी देख्छौँ। पहिलो चाहिँ यहाँ के छ? परमेश्वर र थुमाको क्रोध अघि को टिक्न सक्छ भनिएको छ प्रश्न, होइन? अनि यसको उत्तरमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि यसको जवाफ चाहिँ 7 अध्यायको 1 देखि 8ले दिन्छ। त्यहाँ चाहिँ एउटा ठुलो 1,44,000को भिड परमेश्वरको र थुमाको अगाडि उनीहरू अलग्याइएको र बचाइएको हामी देख्छौँ। किनभने योभन्दा अगाडिको च्याप्टर 6 अध्यायमा चाहिँ परमेश्वरको डरलाग्दो क्रोध खनिएको थियो। ताराहरू पृथ्वीमा खसे भनेर हामीले हेऱ्यौँ, चन्द्रमाले आफ्नो कलर बदल्यो, सूर्य भाङ्रामा परिणत भयो भनेर हामीले हेऱ्यौँ। अनि यस्तो भयानक क्रोध हुँदाखेरि को बाँच्न सक्ला भनेर हामीले, होइन, यूहन्नाले त्यहाँ प्रश्न गर्दाखेरि त्यसको जवाफ हामी 7 अध्यायमा देख्छौँ, 1,44,000 त्यहाँनिर खडा भएको। अनि अर्को चाहिँ विश्वसनीय क्रिस्चियनहरूको अवस्था चाहिँ कस्तो हुन्छ त, जसले ख्रिस्टलाई विश्वास गरेर जिएका छन् उनीहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ फेरि हामीले हेरे जस्तै 7 अध्यायको 9 देखि 17 चाहिँ हामी देख्छौँ। एउटा ठुलो अन्य जाति समूहको भिड जोहरू बचाइएका छन्, उनीहरू सेपरेट गरिएका छन्, उनीहरू त्यो क्रोधदेखि, त्यो महासङ्कष्टको डरलाग्दो, होइन, त्यो आगोदेखि उनीहरू चाहिँ बचाइएको हामी 7 अध्यायको 9 देखि 17 हामी देख्छौँ। अब 7 अध्यायमा वर्णन भएका घटनाहरू कहिले हुनेछ भन्ने बारेमा केही प्रश्नहरू छन्। अर्थात् कुन बाइबल घटनाहरूले यसको सुरुको सङ्केत दिन्छन् भन्ने कुरामा यसको विभिन्न भनौँ न विचारहरू प्रस्तुत गरेको छ। अब केही विद्वानहरूको विश्वास चाहिँ के छ भन्दाखेरि प्रकाश 12 अध्यायले यो समयको आगमनको सङ्केत दिन्छ। 12 अध्यायमा जुन घटना हुनेवाला छ, पछि हामी त्यो हेरौँला, त्योसँग सम्बन्धित हो यो 7 अध्याय भनेर बताउनेहरू छ। किनभने प्रकाशको पुस्तकमा चाहिँ एकदमै सिरियलले घटना घट्दैन है, तलमाथि भइरहन्छ। तर हामीले अध्ययन गर्दाखेरि त्यसलाई छुट्याउनुपर्छ, यो पछि चाहिँ यो हुने रहेछ, यो पछि यो हुने रहेछ भनेर हामीले अध्ययनले मात्रै हामीलाई छुट्याउँछ। एकदमै अर्डरमा छैन। प्रकाशको पुस्तकका घटनाहरू चाहिँ 6 अध्यायदेखि उताको घटना एकदम सिक्वेन्स यो पछि यो भनेर अर्डरमा चाहिँ छैन है, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। अनि अरूहरूले चाहिँ के विश्वास गर्छन् भन्दाखेरि 16 अध्यायमा भएको न्यायको कचौरा जुन खन्याइन्छ त्यो समयमा यो 7 अध्यायको घटना हो भनेर पनि भन्नेहरू छन्, होइन। अब अलग अलग विचारहरू छ यहाँनिर। अनि अझै अरूहरूले चाहिँ के निश्चित छन् भने बीच सङ्कष्ट अवधि अथवा प्रकाश 6मा छैटौँ मोहर तोडिँदा पुगेको थियो, किनकि मत्ती 24:26 उल्लेख गरेको विनाशसँग यो मिल्दोजुल्दो छ। अब एकचोटि मत्ती 24:26 पद म पढ्न चाहन्छु हामी सबैको लागि। यहाँनिर येशूले त्यो अन्तिम समयमा हुने कुरा भन्नुभयो, होइन। यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाओ, अनि हेर उनी भित्र कोठाहरूमा छन् भने पनि विश्वास नगर। अब अझै तल पढ्दै गयो भने हामी अरू कुराहरू त्यहाँ बुझ्छौँ। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ भनेर येशूले यहाँ भन्नुभयो। भनाइको अर्थ जुन 6 अध्यायको घटनाहरू छ, महासङ्कष्टकालको सुरुवात, त्यो सुरुवात हो। त्यो सुरुवातको समय र अब यो महासङ्कष्टकाल दुई भागमा छ, 3.5 वर्ष, 3.5 वर्ष। अब यो बीचमा हुने एउटा समय हो 7 अध्याय भनेर भन्ने धेरै जस्तो व्याख्या चाहिँ त्यसमा आएको छ। अब हाम्रो विचारमा र अरू धेरै बाइबल शिक्षकहरूका विचारमा चाहिँ 7 अध्यायमा वर्णन गरिएका घटनाहरू चाहिँ 7 वर्षका बीचमा घट्छन्। हो, यो कुरालाई मैले ल्याउन खोजेको। अब अलग अलग मानिसहरूको विचारहरू भए तापनि हामीले सरल प्रकारले बुझ्दाखेरि 7 अध्यायको घटना चाहिँ जुन महासङ्कष्टकालको बीचको समय छ, सुरुवात पनि होइन, अन्त पनि होइन। यताको 3.5 वर्ष सकिएपछि अब अर्को 3.5 वर्ष सुरु हुने बेलामा त्यो बीचमा भएको घटना हो भनेर हामीले 7 अध्यायलाई लिन सक्छौँ है। पछि हामी यो खण्डलाई अझै व्याख्या गर्दै जाँदाखेरि त्यो कुराहरू हामीले बुझ्न सक्छौँ है त। त्यसकारणले 7 अध्यायको घटना चाहिँ महासङ्कष्टकालको बीचको घटना भनेर हामीले यसलाई स्वीकार्नु उत्तम हुन्छ। अब अलिकति हामी यो खण्डको व्याख्यातिर जाउँ। यसपछि भन्ने जुन शब्द यहाँ चलाइयो अघि 7 पदमा होइन, फेरि एकचोटि हेर्नुहोस् त 7 अध्यायको 1 पदलाई, त्यहाँ लेखिएको छ यसपछि भनेर सुरु गरिएको छ। यसपछि भनेको के पछि भनेको हो त? हो, यो कुराहरू हामीले ध्यान दिनुपर्छ बाइबल पढ्दा है। यसपछि भनेको 6 अध्यायमा घटेका घटनाहरू पछि भनेको हो नि त। छैटौँ मोहर तोडिँदाखेरि जुन परमेश्वरको क्रोध मानिसहरूमाथि खनियो, त्यो क्रोध खनिसकिएको घटना पछिको कुरा चाहिँ 7 अध्यायको कुरा हो। त्यो भएर मैले भने यो चाहिँ बीचको समय, महासङ्कष्टकालको बीचको समय हो, न त अगाडिको न अन्तिमको, बीचको समय हो भनेर हामीले बुझ्छौँ। अनि यो शब्दले 5 मोहर र छैटौँ मोहर तोडिँदा आएका विपत्तिहरूलाई समेट्छ। अहिलेसम्म यूहन्नाले खालि दुःख देखे। अब हरेक मोहर खोलिँदाखेरि चाहिँ त्यहाँनिर दुःख, कष्ट, बिमारी, लडाईँ, आक्रमण, विपत्तिहरू, मृत्यु, तरबार, यो सबै कुराहरू यूहन्नाले देखे हैन, सधैँ त्यो देखेका छन् भने अब चाहिँ 7 अध्यायमा चाहिँ अलिकति उनलाई सान्त्वना मिल्दैछ, हृदयलाई शान्त शान्त बनाउने घटना। त्यो के छ भन्दाखेरि एउटा विश्राम जस्तो क्या। फेरि 8 अध्यायदेखि परमेश्वरको क्रोध खनिन्छ, तर 7 अध्याय चाहिँ एउटा शीतल विश्राम हो। 6 अध्यायमा पनि क्रोध छ, 8 अध्यायदेखि उता पनि क्रोध खनिएको छ, मात्र 7 अध्यायमा के छ? एउटा छुट्टै माहौल छ है। अनि परमेश्वरले डरलाग्दो समयमा पनि उहाँले चाहिँ एउटा विश्राम, एउटा भनौँ न मानिसहरूलाई एउटा भित्र सान्त्वना दिने कुराहरू चाहिँ उहाँले दिनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। अनि हाम्रो आत्मिक जीवनमा पनि यो कुरा लागू हुन्छ। सधैँभरि हाम्रो जीवनमा दुःख कष्ट मात्र भइरहँदैन है। जीवनमा दुःख कष्ट छ, सतावट छ, आपद विपद छ, कमी घटी छ, बिमारी र समस्याहरू छन्, तर सधैँभरि त्यही रही चाहिँ रहँदैन। उहाँले हाम्रो अवस्थाहरूमा परिवर्तन ल्याउनुहुन्छ, हाम्रो परिस्थितिहरूलाई बदल्नुहुन्छ अनि हामीलाई एउटा आनन्दको है, सान्त्वनाको माहौल, शान्तिको माहौल उहाँले हाम्रो जीवनमा दिनुहुन्छ। आमेन। यहाँबाट हामीले सिक्ने एउटा आत्मिक अर्थ त्यो पनि हो है। तपाईँहरू कतिजना सायद आफ्नो जीवनमा विभिन्न परिस्थितिहरूसँग जुझ्दा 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 सङ्घर्ष गर्दा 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 थकित हुनुहुन्छ होला। प्रभु कहिलेसम्म यो हुने, कहिलेसम्म है, अब आज पनि त्यही, हिजो पनि त्यही, भोलि पनि त्यही हो कि भनेर सोच्दै हुनुहुन्छ होला। आज एउटा प्रोफेटिक वचन म तपाईँलाई दिन चाहन्छु। हिजो सङ्कष्ट थियो होला, आज पनि तपाईँ कष्टको सामना गर्दै हुनुहुन्छ होला, तर भोलि चाहिँ तपाईँको लागि आनन्दको दिन हुनेछ। आमेन। मिन्स नेक्स्ट चाहिँ प्रभुले केही है असल कुरा हाम्रो लागि तयार गर्नुभएको छ। हामी त्यो आशामा, त्यो विश्वासमा हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ। अनि यहाँ चाहिँ है त्यही कुरा हामी देख्छौँ 7 अध्यायमा। सधैँभरि क्रोध मात्र खनिरहँदैन, परमेश्वरले त्यो क्रोधको बीचमा पनि एउटा आशिष, एउटा शान्ति उहाँले अलग्याएर राख्नुभएको छ। अनि हाम्रो जीवनमा पनि त्यो हामी अनुभव गर्छौँ। प्रभुले हामीलाई पनि त्यो आनन्द दिनुहुन्छ।
अब यहाँनिर हामीले हेरिसक्यौँ, अघि पढिसक्यौँ, चारवटा स्वर्गदूतहरूलाई पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका छन् है। उनीहरूलाई त्यो आज्ञा दिएको छ। पृथ्वीको चारवटा कुनामा चारवटा स्वर्गदूतहरूलाई तैनात गरिएको छ। के को लागि भन्दाखेरि बतासलाई रोकेर राख्न। हेर्नुहोस् त, त्यो बतासलाई, त्यो हावालाई, तुफानलाई रोक्नको निम्ति अनुमति दिइयो। किनभने 6 अध्यायमा हामी के देख्छौँ? बतास, हावा, हुरी, भूकम्प यो सबै आयो। अनि अब 7 अध्यायमा चाहिँ एउटा विश्राम चाहिने भयो। हो, त्यो विश्राम ल्याउनको लागि, त्यो आनन्दको समय ल्याउनको लागि चाहिँ परमेश्वरले यो चारवटा स्वर्गदूतहरूलाई यहाँनिर खडा गरिदिनु भयो। केही समयलाई तिमीहरूले त्यो क्रोधलाई रोकिदिनु, आउन लागेको विपत्तिलाई छेकिदिनु, अनि है एउटा शान्तिको माहौल बन्नको निम्ति तिमीहरूले काम गर्नु भनेर स्वर्गदूतलाई परमेश्वरले त्यहाँ खटाउनु भएको हामी देख्छौँ है। विगतमा यी बतासले केवल युद्ध ल्याएका थिए। अब बाइबलमा हामीले हेऱ्यौँ भने कतिचोटि बतास आउनु भनेको राम्रो कुराको लागि भन्दा पनि त्यसले धेरै नोक्सानी गरेको हामी देख्छौँ। आजभोलि पनि हामी देख्छौँ, अस्ति केही दिन अगाडि निकै तुफान, आँधी तुफान नेपालमा आयो। अनि विशेष गरी तराई भेगमा चाहिँ निकै त्यसले क्षति ल्यायो। कतिको छाना उडाएर लग्यो है, कतिजनाको बालीहरू धेरै नष्ट भयो। भनेको अर्थ धेरैचोटि हामीले बाइबलमा पनि हेऱ्यौँ भने बतासलाई चाहिँ एउटा परमेश्वरीय क्रोधसँग जोडेर बताइएको हामी देख्छौँ। येशू र चेलाहरू समुद्रमा यात्रा गर्दै जाँदा पनि त्यहाँ एउटा ठुलो स्ट्रम, तुफान आयो, आँधीबेरी आयो। अनि त्यो आँधीबेरीले चेलाहरूलाई डुबाउन खोज्यो, तर येशूले उठेर भन्नुभयो, शान्त होइजा, बी काम है, शान्त होइजा। अनि सबै कुराहरू त्यहाँ सन्नाटा छाएको हामी देख्छौँ। हो, यति बेला पनि यदि यी स्वर्गदूतहरूले नरोकेको भएदेखि यहाँ चाहिँ केही पनि कुरा टिक्न पाउने थिएन। त्यो बतासले सबै कुराहरू तहस नहस बनाउने थियो। तर परमेश्वरले स्वर्गदूतहरूलाई रोक्न लगाउनु भयो, रोक्न लगाउनु भयो है। अनि पुरानो नियममा हामी त्यो देख्छौँ, युद्ध, बतासलाई युद्धसँग पनि तुलना गरिएको छ। यर्मिया 49 अध्यायमा हामीले पढ्यो भने देख्छौँ। अनि दानिएल 7 अध्यायमा हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ विनाशकारी जन्तुहरू पठाइएको कुरा हामी देख्छौँ। अब यहुदी विचार अनुसार सिधा उत्तर, दक्षिण, पूर्व, पश्चिम बहने हावाले त्यति हानि गर्दैनन् है उनीहरूको सोचाइमा। तर उत्तर पूर्व, उत्तर पश्चिम, दक्षिण पूर्व र दक्षिण पश्चिम बतासले चाहिँ विपत्ति ल्याउँछ भनेर यहुदीहरूले चाहिँ त्यो सोच छ। अब हामी नेपालीहरूको पनि सोच विचार छ नि, फलानु ठाउँबाट तुफान आयो भने चाहिँ त्यसले नोक्सान गर्छ भन्ने हाम्रो विचार छ है। अनि त्यति बेला हामी जोगिन्छौँ अनि सामानहरू पनि ठिकठाक गर्छौँ, किनभने यो बतासले चाहिँ नोक्सान ल्याउँछ भन्ने एउटा अट्कल हामी काट्ने गर्छौँ। अब यी चारै दिशामा पृथ्वीका चार कुना भएर हरेक कुनाको आफ्नै बतास थियो। हरेक कुनाबाट बतास आउँदाखेरि पृथ्वीलाई नै त्यो ढाक्ने प्रकारले, त्यसलाई छोप्ने प्रकारले त्यो बतास चार कुनाबाट आएको हामी देख्छौँ। तर यति बेला चाहिँ स्वर्गदूतहरूलाई त्यहाँ तैनात गरियो ताकि केही समयको लागि त्यो विपत्ति आउनदेखि रोकियोस् भन्ने उद्देश्य त्यहाँ लिएको हामी देख्छौँ। अब अध्याय 7 का घटनाहरू सातौँ मोहर खोल्नुभन्दा अघिको घटनाको रूपमा हामी लिन्छौँ। अब फेरि याद गर्नुहोस् है, सातवटा मोहरहरू जो थुमाले खोल्दै हुनुहुन्छ, छैटौँ मोहरहरू, छवटा मोहरहरू खोलिसकियो। अब सातौँ मोहर कहाँ खोलिन्छ? अध्याय 8मा। हो, त्यो मोहर खोल्नुभन्दा अगाडि र छैटौँ मोहर खोलिसकेपछिको बीचको समय चाहिँ 7 अध्याय हो। अब सातौँ मोहर खोलेको भएदेखि धेरै विपत्ति आइसक्ने थियो, तर परमेश्वरले सातौँ मोहर खोल्नुभन्दा अगाडि यो 7 अध्यायलाई उहाँले आउन दिनुभयो। पद 1मा बताएको यसपछि भन्ने शब्दले छैटौँ मोहर खोलिसकेपछि र सातौँ मोहर खोल्ने बीचको एउटा अन्तरिम अवस्था, जसलाई इन्टरल्युड भनिन्छ अङ्ग्रेजीमा, इन्टरल्युड भनेको त्यो अन्तरिम बीचको समय, त्यसलाई देखाउँछ है, त्यो बीचको समय हो। बाइबलमा बतासलाई परमेश्वरीय इन्साफसँग जोडेर बताइएको छ। अब यहाँ थुप्रै पदहरू छन्, यी पदहरू हामीले पढ्यौँ भने परमेश्वरको क्रोध है, परमेश्वरले न्याय गर्नु हुँदाखेरि, परमेश्वरले इन्साफ गर्नु हुँदाखेरि चाहिँ यो बतासलाई उहाँले पठाउनु भएको, अलाउ गर्नुभएको हामी बाइबलमा देख्छौँ। अब यो सबै पदहरू अहिले म पढ्दिनँ, तपाईँहरूले टिप्न चाहनुहुन्छ भने टिपेर राख्नुहोला, पछि योसँग जोडेर पढ्न सक्नुहुन्छ तपाईँले। पहिलो राजा 19 अध्यायको 11 पदमा, अय्यूब 1:19 अनि 21:28, 30:15, भजन सङ्ग्रह 1:4, 145:18, यशैया 11:15, 27:8 पद अनि दानिएल 7:2 पद। यो सबै पदहरूले हामीलाई के देखाउँछ भन्दाखेरि पुरानो नियममा परमेश्वरले आफ्नो क्रोध खन्याउँदाखेरि या मानिसहरूलाई इन्साफ गर्नु हुँदाखेरि उहाँले बतासलाई है पठाउनु भएको हामी देख्छौँ। भनेको त ईश्वरीय इन्साफसँग बतासलाई तुलना गरेर जोडेर बताएको हामी देख्छौँ। सो त्यसको आधारमा हामीले के भन्न सक्छौँ? प्रकाशको पुस्तकमा जुन बतासलाई रोक्न लगाइयो, केही समयको लागि परमेश्वरको क्रोध रोकिँदैछ भन्ने अर्थमा हामी बुझ्छौँ। यसरी हामीले बुझ्न सक्छौँ है सरल प्रकारले। अब यो समयमा परमप्रभुले इन्साफलाई रोक्न चारवटा स्वर्गदूतहरूलाई चार कुनामा उभिरहनलाई लगाउनु भएको छ। अब स्वर्गदूतहरू परमेश्वरको सेवक मात्र नभई प्राकृतिक शक्तिहरूलाई पनि अधीनमा राख्ने अधिकार पनि उनीहरूले पाएका थिए। अब यहाँनिर अर्को पदहरू पनि दिएको छ प्रकाशकै पुस्तकमा 14 अध्यायको 18 पदमा हेर्नुहोस् त एकचोटि, म यसलाई पाठ गर्नेछु। 14 अध्यायको 18 पद। तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। हेर्नुहोस्, यहाँनिर प्राकृतिक शक्तिहरूलाई पनि अधीन गर्ने अधिकार भएका स्वर्गदूत भनेर हामी बुझ्छौँ यहाँनिर। अनि 15 अध्यायको 5 पदमा पनि पढौँ। यी कुराहरू पछि मैले हेरेँ र स्वर्गमा गवाईका मण्डपको मन्दिर उगारियो। स्वच्छ र उज्जवल वस्त्र धारण गरेका र छातीमा सुनौलो फित्ता बाँधेका 7 स्वर्गदूतहरू 7 विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। 6 पदमा त्यो कुरा हामी देख्छौँ है। 7वटा स्वर्गदूतहरू 7वटा विपत्ति, जो प्राकृतिक विपत्ति छ त्यो लिएर निक्ले भनेपछि उनीहरूसँग अधिकार छ विपत्ति पठाउने या विपत्तिलाई रोक्ने। परमेश्वरले यी स्वर्गदूतहरूलाई त्यो विशेष अधिकार दिएर खटन गर्नुभएको हामी देख्छौँ। अनि विशेष गरी यो अन्तिमको समयमा चाहिँ धेरै जस्तो हामी स्वर्गदूतहरूको भूमिका हामी धेरै देख्छौँ। स्वर्गदूतहरूले है विभिन्न इन्साफको बेलामा परमेश्वरको इन्साफलाई पृथ्वीमा ल्याउनको निम्ति स्वर्गदूतहरू चलाइएको हामी देख्छौँ। अहिलेको समयमा चाहिँ मण्डली युगमा चाहिँ प्रभुले मानिसलाई चलाउँदै हुनुहुन्छ, मानिसलाई सेवाको लागि उहाँले आफ्नो पात्र बनाउँदै हुनुहुन्छ। तर यो अन्तिम समयमा चाहिँ उहाँले मानिसलाई चलाउनु हुँदैन, तर स्वर्गदूतहरूलाई चलाउनुहुन्छ। भनेको अर्थ त्यो बेलामा के विशेष शक्तिशाली कामहरू गर्नुपर्ने भएकोले गर्दा परमेश्वरले स्वर्गदूतहरूलाई विशेष अधिकारसहित उहाँले चलाउने कुरा हामी देख्न सक्छौँ। अब स्वर्गमा भएका स्वर्गदूतहरूको अलग अलग रोलहरू, अलग अलग ड्युटीहरू छ। अब अस्ति नै हामीले हेरिसक्यौँ स्वर्गदूतहरूको कामहरू के के छ। केही स्वर्गदूतहरूको काम परमेश्वरलाई आराधना गर्ने छ। केही स्वर्गदूतहरूको काम पृथ्वीमा परमेश्वरको सन्देश पुर्याउने छ। केही स्वर्गदूतहरू छन् जोहरू शैतानसँग युद्ध गर्नेहरू छन्। अनि यी स्वर्गदूतहरू छन्, अहिले यहाँ हामी हेऱ्यौँ भने उनीहरूलाई चाहिँ पृथ्वीमा परमेश्वरको इन्साफलाई ल्याउनको निम्ति चलाउने स्वर्गदूतहरू पनि छन्। सो स्वर्गदूतहरूको अलग अलग ऱ्याङ्क छ, ऱ्याङ्क अलग अलग छ। अनि उनीहरूले त्यही अनुसार अधिकार पाएका हुन्छन् अनि उनीहरूले त्यसरी काम गर्छन्। अनि त्यही हो हामीले लुसिफर होइन, जो पतन भयो, उसको ऱ्याङ्क हाइएस्ट ऱ्याङ्क थियो स्वर्गमा।
परमेश्वरको सबैभन्दा नजिकमा बसेर परमेश्वरलाई आराधना गर्ने है एउटा झुन्ड, एउटा दल उसको पछाडि थियो। तर उसले आफ्नो शक्तिलाई, आफ्नो अभिषेकलाई उसले मिसयुज गर्यो अनि परमेश्वरको स्थानलाई उसले है त्यहाँनिर डाहा गरेकोले गर्दा, त्यो ठाउँ पाउनको निम्ति ऊ आफै लालचित भएकोले गर्दा लुसिफर र उसका दूतहरू पतन भएको हामी देख्छौँ। सो स्वर्गदूतहरूको ऱ्याङ्क, स्वर्गदूतहरूको सेवा फरक फरक छ, किनभने उनीहरू सृष्टि गरिएकै के को लागि भन्दा सेवा पुर्याउनको लागि। तर हामी चाहिँ केवल सेवा पुर्याउनको लागि मात्र होइन है। We are called children of God. हामी परमेश्वरका सन्तान भनेर कलिएका छौँ, हामी बोलाइएका छौँ। त्यसमा स्वर्गमा स्वर्गदूतको स्थानभन्दा तपाईँको र मेरो स्थान चाहिँ अझै विशेष छ। अझै हामी चाहिँ नजिकको हामीले स्थान पाएका छौँ, किनभने हामीले परमेश्वरलाई पिता भनेर पुकार्न पाएका छौँ। आमेन। स्वर्गदूतहरूले त्यो मौका पाएका छैनन्। उनीहरू एउटा सेवक मात्रै हुन्, servant, but we are children of God है। हामी परमेश्वरका सन्तान हौँ। त्यसकारण स्वर्गदूतले भन्दा पनि अझै ठुलो है हैसियत तपाईँले र मैले पाएका छौँ स्वर्ग राज्यमा। कति खुसीको कुरा छ हाम्रो लागि। हामी नेक्स्ट स्लाइडमा जाउँ। आकाशका ताराहरू पृथ्वीमा खस्नुले सम्पूर्ण गोलमालको परिस्थिति जनाउँछ। यहुदीहरूको विचारमा आकाशमा व्यवस्था हुनु परमेश्वरको विश्वसनीयताको चिन्ह हो, तर यस ताराहरू खसेका छन्। अब यो चाहिँ 6 अध्यायमा भएको कुरा हो। अब यसैसँग सम्बन्धित 7 अध्याय भएकोले गर्दाखेरि योन्नाको युगमा चाहिँ मानव जातिलाई चार दिशा देखाउने अरू कुनै चिज थिएन। भूकम्पको असरले ताराहरू अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ प्रशस्त मात्रामा खसे। यी अन्जिर चाहिँ बेमौसमी र हिउँदे फलहरू थिए जुन वसन्तको हावाले हान्न साथ झर्थे। अब जस्तै उदाहरणको लागि अहिले तुफान, हावा आँधी बेरी आउने एउटा मौसम हो नि अहिले नेपालमा पनि। अनि धेरै जस्तो फलहरू है नपाकिकन भर्खरै चिचिला लागेको हुन्छ, सबै झरिरहेको हुन्छ। हाम्रो छेउमा यहाँ एउटा ठुलो आँपको बोट छ, अनि अस्ति धेरै ठुलो यहाँ तुफान आयो। त्यो तुफानले लगभग त्यहाँ भएको 40% जति त्यो भर्खरको चिचिला लागेको आँपहरू सबै झारिदियो। अब यस्तै हो यो समयमा हुने कुरा। हेर्नुहोस् त, यति धेरै हलचल हुन्छ, आकाशका ताराहरू झर्ने, त्यति धेरै बतासले क्या त्यो हल्लाउँछ पृथ्वीलाई। तर यो समयमा परमेश्वरले केही समयको लागि त्यो बतासलाई रोक्ने आज्ञा उहाँले दिनुभएको हामी देख्दछौँ। अब हामी एउटा महत्त्वपूर्ण यो पोइन्टलाई आज छलफल गरेर, यसलाई अध्ययन गरेर अनि आजको स्टडीलाई म अन्त गर्न चाहन्छु। इसरायलको 12 कुलबाट 12-12 हजार व्यक्तिहरूलाई छाप लगाइएको भनेको छ है। अनि अब किन 12-12 हजारलाई मात्रै यहाँ तोकियो त? अनि केही कुलहरू यहाँ छुटेको छ। अब तपाईँले अघि पढ्दाखेरि कतिको नोटिस गर्नुभयो भएन थाहा भएन, तर अहिले हामी त्यसलाई हेरौँ, हामी यसलाई अलिकति विचार गर्नेछौँ है। अब यसपछि अर्को दूतले इसरायलको 12 कुलबाट 12-12 हजार व्यक्तिहरूलाई छाप लगाई अलग गर्न आएका छन्। यो छाप चाहिँ मण्डलीको निम्ति होइन, किनकि मण्डलीलाई परमेश्वरले पहिले नै छाप लगाउनु भएको छ। अब यहाँ हामीले बुझ्ने कुरा, अब कतिले चाहिँ यो 1,44,000 चाहिँ हामी मण्डली हो भनेर भन्नेहरू छन्, तर यो वचन अनुसार मिल्दैन। किन भन्दाखेरि हामी अलरेडी छाप लगाइसकेका छौँ। अब एफिसी 1:14, दोस्रो कोरिन्थी 9:22 पद, एकचोटि म यो पदहरू पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 9 अध्याय, ओके, यो दोस्रो कोरिन्थी भन्दा पनि एफिसीको चाहिँ पढ्नुपर्छ होला। यो कोरिन्थीमा त्यो पद अलिकति मिस्टेक भएछ। एफिसी 1 अध्यायको 14 पद हेर्नुहोस् त, यहाँनिर परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो अधिकारको उत्तराधिकारको बैना हुनुहुन्छ। मिन्स हामीलाई पवित्र आत्माले छाप लगाउनु भएको छ। पवित्र आत्मा बैनाको रूपमा हामीलाई हालिदिएर उहाँले हामीलाई तिमीहरू मेरो हौ, म तिमीहरूलाई लिन आउँदैछु भनेर उहाँले अलग्याउनु भएको छ। त्यस कारणले गर्दा यहाँ चाहिँ भनेको 12-12 हजार होइन यहुदी वंशबाट जुन तोकिएको छ, किटान गरिएको छ, यो मण्डली चाहिँ होइन, हामी मण्डली होइन, यो चाहिँ यहुदी जातिको विषयमा यहाँ वर्णन गरिएको छ। पुरानो नियममा राजाहरूले आफ्नो आदेशलाई आधिकारिक बनाउनको निम्ति छाप औँठीको प्रयोग गर्दथे। अब उत्पत्ति 41 अध्यायमा त्यहाँ चाहिँ विशेष गरी योसेफलाई अधिकार दिँदाखेरि राजा फारोले चाहिँ छाप औँठी होइन, त्यहाँ छाप लगाइदिएको अनि औँठी लगाइदिएको हामी देख्छौँ। एस्तरको पुस्तकमा हामीले हेऱ्यौँ भने, दानियलको पुस्तकमा हेऱ्यौँ भने चाहिँ राजाले छाप लगाइसकेपछि त्यो चाहिँ आधिकारिक भयो अनि त्यो चाहिँ कुनै पनि कुराले त्यसलाई टाल्न मिल्दैन, त्यसलाई खारेज गर्न मिल्दैन भन्ने अर्थमा त्यसलाई लिइन्थ्यो। छाप लगाउने कुरा बाइबलमा हामी पहिलादेखि नै देख्छौँ। इभन अन्य जाति राजाहरूले पनि छाप लगाउने कुरालाई त्यहाँ त्यो शैलीलाई अपनाएको हामी देख्छौँ। अनि बाइबलमा पनि यो कुरा हामी देख्छौँ, परमेश्वरले आफ्नाहरूलाई तिमी मेरो हौ, तिमी मेरो लागि अलग्गिएका छौ भनेर देखाउनको निम्ति चाहिँ अथवा मानिसहरूलाई चिनाउनको निम्ति छाप लगाउने गर्नुहुन्छ। अब जस्तै उदाहरणको लागि अहिले होइन हामीले सरकारी कुराहरू हेऱ्यौँ भने नेपाल सरकारले आफ्नो कुरालाई छाप लगाउँछ। सरकारले छाप लगाएका कुराहरूलाई अरूले छुन पाउँदैन होइन। सरकारी रुखहरूलाई सरकारको छाप लगाइएको हुन्छ, त्यसलाई कसैले पनि काट्न पाउँदैन। हो, छाप लगाइसकेपछि त्यसले के देखाउँछ भने त्यो चाहिँ विशेष कुराको लागि अलग्याइएको छ, त्यसलाई छुन पाइँदैन, त्यसलाई अरू कामको लागि चलाउन पाइँदैन भन्ने अर्थमा हामी बुझ्छौँ। सो यहाँनिर 1,44,000लाई परमेश्वरले छाप लगाएर अलग्याउनु भयो यहुदी जातिबाट, हरेक कुलबाट। त्यसको अर्थ तिनीहरू परमेश्वरमा त्यो महासङ्कष्टको बेलामा प्रभुलाई चिन्ने मानिसहरू यहुदीहरू थिए। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि वास्तवमा यो जुन महासङ्कष्टकाल छ नि 7 वर्षको, यो महासङ्कष्टकाल चाहिँ आएको नै यहुदीहरूको लागि हो, अन्य जातिको लागि भन्दा पनि यहुदीहरूको लागि परमेश्वरले त्यो आउन दिनुभएको छ। किन भन्दाखेरि उनीहरूले आफू र आफ्नो घरानामाथि उनीहरूले श्राप मागेका छन्। येशूको मृत्यु हुने समयमा पिलातुसले के भनेका थिए? यिनी निर्दोष व्यक्ति हो, यिनलाई दण्ड दिनु उचित छैन। तर त्यति बेला यहुदीहरूले भनेका थिए, त्यो निर्दोषै भए पनि त्यसलाई क्रुसमा मारियोस्, उसको रगतको बरु लेखा हामीबाट लियोस् भनेर उनीहरूले आफ्नो मुखले नै डिक्लेयर गरे त्यहाँनिर। येशूको निर्दोष व्यक्तिको रगतको होइन त्यो भनौँ न रगतको लेखा चाहिँ हामीबाट लियोस्, बरु हामी त्यसको जवाब दिन तयार छौँ, त्यसको श्राप बरु हामीमाथि आओस् भनेर उनीहरूले त्यो माग गरेका थिए। अनि इतिहासमा सबैभन्दा बढी रगत बगाउने जाति भनेकै यहुदी जाति हो, यहुदी जाति हो। हिटलरको समयमा 6 मिलियन 60 लाख यहुदीहरूलाई हिटलरले मारेको छ, मारेको छ। अनि त्यो मात्र होइन, बारम्बार हामीले हेऱ्यौँ भने यहुदीहरूको हिस्ट्री हामीले पढ्यौँ भने उनीहरू सताइएका छन्, मारिएका छन्, रगत बगाउनु पर्ने अवस्था छ। अनि अहिलेको हाम्रो होइन ताजा खबर हामीलाई थाहा छ। हेर्नुहोस् त, इसरायल एउटा मात्र यहुदी देश हो विश्वमा। अनि इसरायलको वरिपरि सबै मुस्लिम्सहरू छन्। अनि उनीहरू सबैको टार्गेट भनेको चाहिँ यहुदीहरू हो, त्यही इसरायल हो। तर पनि उनीहरू अहिलेसम्म टिकिराखेका छन्, किनभने परमेश्वरको आशिष त छ उनीहरूमा, तर उनीहरूले आफैले मागे नि त, हामी माथि परोस् त्यो श्राप। अनि यो 7 वर्षको महासङ्कष्टकालमा यहुदीहरूमाथि यति धेरै उनीहरूमाथि हमला हुन्छ, त्यो बेलामा उनीहरूले त्यो एन्टिक्राइस्टको जुन मोहर छ, छाप छ 666, त्यो उनीहरूले लिँदैनन्। अनि त्यो नलिएकोले गर्दाखेरि उनीहरूले आफ्नो रगत बगाएर उनीहरू शहीद हुनुपर्नेछ परमेश्वरको लागि। अनि उनीहरूले आफूले बगाएको रगतले उनीहरूको मोक्ष हुनेछ त्यो बेलामा चाहिँ। फरक त्यो छ।
हामी चाहिँ ख्रिस्टले बगाउनु भएको रगतले गर्दा हाम्रो पाप क्षमा भयो, हामीले उद्धार पायौँ, हामी परमेश्वरका सन्तान बन्यौँ। तर यी यहुदीहरूले चाहिँ त्यो 7 वर्षे महासङ्कष्टको समयमा उनीहरूले आफैले रगत बगाउनु पर्नेछ परमेश्वरको राज्यको निम्ति, त्यसरी उनीहरूको उद्धार हुनेछ। सो त्यो समयमा परमेश्वरको निम्ति अलग भएका यहुदीहरूको गन्ती यहाँ लिएको है। अनि किन अहिले यहुदीहरूले विश्वास गरेको छैनन्, उनीहरू अहिले पनि मसिहको पर्खाइमा छन्। येशू कहिले आउनुहुन्छ, प्रतिज्ञाको मसिह कहिले आउनुहुन्छ भनेर उनीहरू पर्खिरहेका छन्। तर त्यो बेलामा उनीहरूले बुझ्छन्, ए ख्रिस्ट आइसक्नु भएछ, गइसक्नु भएछ, हामी अन्धो भएछौँ भनेर उनीहरूको आँखा खुल्छ। अनि उनीहरूले ख्रिस्ट विरोधीको त्यो शासनलाई उनीहरूले स्वीकार गर्दैनन्, उनीहरू मारिनुपर्छ। अनि त्यो बेलामा उनीहरू विश्वासको खातिर मारिएकोले गर्दा त्यो सङ्ख्या त्यहाँ गनिएको हो। अनि यहाँ चाहिँ अब हरेक कुलबाट 12-12 हजार गनिएको चाहिँ एक्ज्याक्टली त्यति नै हुन्छ भन्न खोजेको होइन। अब त्यो 1,44,000 एउटा अनुमानित सङ्ख्या हो है। हामीले स्वर्गमा 1,44,000 मात्रै यहुदीहरू हुन्छन् भनेर त्यसरी सोच्न हुँदैन। एउटा अनुमानित सङ्ख्या दिएको, एउटा पूर्णताको सङ्ख्या हो त्यो चाहिँ 12,000, 12 कुलबाट 12-12 हजार। त्यसको अर्थ 1,50,000 पनि हुनसक्छ होइन, 1,45,000 पनि हुनसक्छ, हामीलाई थाहा छैन। तर जस हरेक यहुदी कुलबाट चाहिँ हुने कुरा छ, तर केही कुल त्यहाँ छुटेको छ, हामी त्यसलाई विचार गर्नेछौँ है त। अब यो स्वर्गदूत चाहिँ पूर्वबाट आएको छ। जुन छाप लगाउने स्वर्गदूत छ ऊ चाहिँ पूर्वबाट आयो भनेर त्यहाँ बताइएको छ, जसलाई ग्रिकमा चाहिँ, ग्रिक भाषामा पूर्वबाट आयो भन्नको लागि चलाइएको शब्द चाहिँ सूर्योदयको समयमा आएको भनी बताउँछ। अब सनराइज हुँदाखेरि जहिले पनि सूर्योदय चाहिँ पूर्वबाट हुन्छ नि त, हो त्यहाँबाट सूर्य उदाउने ठाउँबाट आएको स्वर्गदूत भनेर चाहिँ त्यसरी बताइएको छ। अब मत्ती 2:1 उत्पत्ति 11:2 हामीले तुलना गरेर पढ्यो भने त्यो कुरा त्यहाँ पनि हामी त्यो झलक देख्न सक्छौँ। परमेश्वरले ताराहरूबाट अगुवाई गर्नुभएको कुराहरू हामी देख्छौँ है। अब यो 1,44,000 परिचयको सम्बन्धमा धेरै विचारहरू छन्। केही विचारहरू हामी यसो हेरिहालौँ है त। अब के के विचारहरू छ, मानिसहरूको विचार बुझिराखौँ। हामी एउटा अध्ययन गर्दै गरेकोले गर्दाखेरि अलग अलग भ्यूबाट पनि हामीले हेर्नु आवश्यकता छ। पछि हामी निष्कर्षमा आउँछौँ, हामी चाहिँ यो कुरा मान्नुपर्छ भनेर त्यो निष्कर्षमा हामी आउँला, तर विचारहरू हामी एकचोटि हेर्नेछौँ है त। कोही मानिसहरूले विश्वास गरेका छन् कि 1,44,000 चाहिँ स्वर्गमा गइसकेका छन् र अरू बाँकी परमेश्वरका जनहरूले पृथ्वीमा नै रहनको लागि काम गरिरहेका छन्। तर यस्तो विश्वासको निम्ति कुनै पनि बाइबलीय आधार हामी पाउँदैनौँ है। कोही स्वर्गमा गइसके, कोही पृथ्वीमै बाँकी छन् भन्ने कुराको लागि हामी बाइबलीय आधार पाउँदैनौँ। त्यसकारण यो विचारलाई हामी स्वीकार्न सक्दैनौँ। यस्तो विचार चाहिँ छ केही स्कलर्सहरूको, उनीहरूको व्याख्यामा, उनीहरूको विश्लेषणमा, इन्टरप्रिटेसनमा उनीहरूले कुरालाई ल्याउँछ, तर हामी त्यसलाई स्वीकार्दैनौँ। अनि अरूहरूले चाहिँ के सिकाउँछन् भन्दाखेरि आफ्नो उद्धारको निम्ति पुरानो करारको विश्राम दिन पालन गर्नुपर्छ भनी विश्वास गर्ने क्रिस्चियनहरू नै यी 1,44,000 हुन्। अब यो चाहिँ एउटा विशेष एउटा समूह नै छ। उनीहरूले चाहिँ के कुरा मान्छन् भन्दाखेरि हामीले चाहिँ सबात दिन मात्रै मान्नुपर्छ, आइतबारको सङ्गति मान्यता हुँदैन, अरू दिनमा गरेको सङ्गति मान्यता हुँदैन, सबात दिन शनिबारको सङ्गति मात्रै मान्यता हुन्छ भनेर मान्ने एउटा झुन्ड छ। त्यसलाई सेभेन्थ डे एडभान्टिस्ट भनिन्छ। त्यो पनि कल्टमा आउँछ, झुटो शिक्षामा आउँछ। उनीहरूले त्यही शनिबार गरेको सेवा मात्रै परमेश्वरको लागि स्वीकारयोग्य छ, अरू दिनको सेवा चाहिँ स्वीकारयोग्य छैन भनेर भन्ने समुदायहरू पनि छन्। अनि यो पनि हामी मान्न सक्दैनौँ है, यो पनि हामी मान्दैनौँ, किनभने हामी चाहिँ दिनलाई महत्त्व दिँदैनौँ। बरु हामी जुनसुकै दिनमा पनि हप्तामा एक दिन चाहिँ आराधनाको लागि भेला हुने दिनलाई कुरालाई हामी मान्यता दिन्छौँ। खासमा चाहिँ नयाँ नियमअनुसार चाहिँ अब शनिबार भन्दा पनि आइतबार परमेश्वरको सेवा गर्ने, आराधना गर्ने एउटा सिस्टम हामी बाइबलमा त्यो देख्छौँ। त्यसकारण यो पनि निरर्थक छ है, हामी यसलाई मान्न सक्दैनौँ। अब मण्डली महासङ्कष्टबाट जानेछ भन्ने विश्वास गर्नेहरूले के विचार गर्छन् भन्दाखेरि 1,44,000 सङ्ख्याले यस वर्तमान समय अवधिमा परमेश्वरका सबै जनहरूको प्रतिनिधित्व गरेको छ है। अब यहाँनिर चाहिँ चर्च चाहिँ महासङ्कष्टकालमा यस पृथ्वीमै हुन्छ भनेर मान्नेहरूले यो कुरा ल्याउँछन्। उनीहरूले के भन्छ भन्दाखेरि 1,44,000 चाहिँ एउटा हाम्रो प्रतिनिधि हो, मण्डली नै हो यो भनेर भन्नेहरू पनि छन् है। मुक्तिदाताका रूपमा येशू ख्रीष्टलाई ग्रहण गर्ने यहुदी र अन्य जातिहरूद्वारा निर्मित प्रतिनिधि समूह हो भनेर उनीहरूले चाहिँ त्यसरी व्याख्या गर्छन्। यो पनि हामी मान्दैनौँ, किनभने महासङ्कष्टकालमा मण्डली पृथ्वीमा हुँदैन भन्ने कुरालाई हामीले लामो समयदेखि त्यो कुरा सिक्दै आएका छौँ। अब 1,44,000ले मण्डलीको प्रतिनिधित्व गर्छ भन्ने यी मानिसहरू विश्वास गर्छन्। यद्यपि यी मानिसहरूमध्ये कोहीले विश्वास गर्छन् कि इसरायलको पुनर्स्थापना हुनेछ र पृथ्वीमा मण्डली सँगसँगै यो रहनेछ भनेर उनीहरूले चाहिँ यसरी यसलाई व्याख्या विश्लेषण गरेको हामी पाउँदछौँ है त। अब हामी नेक्स्ट स्लाइडमा जाउँ। यो अन्तिम स्लाइड हो आजको लागि। महासङ्कष्टको समयमा उद्धार पाउने सबै मानिसहरूलाई 1,44,000ले प्रतिनिधित्व गर्छ भन्ने विश्वास गर्नेहरूले केही बाइबल पदहरूलाई आफ्नो विश्वासलाई आधारित गरेका छन् र परमेश्वरले सुरुमा अब्राहमलाई प्रतिज्ञा गर्नुभएका आशिषहरू प्राप्त गर्ने कुरामा यसले जोड दिएको छ भनी तिनीहरू विश्वास गर्छन्। अब यहाँ चाहिँ उनीहरूले अब्राहमसँग यो कुरालाई जोड्छन्। अब्राहमद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउँछन् भन्ने कुरा जुन त्यहाँ प्रतिज्ञा गरिएको छ त्योसँग हामी पनि सामेल छौँ, मण्डली पनि सामेल छ भन्ने कुरालाई उनीहरूले ल्याएको छ। तर हामीले फेरि पनि बुझ्ने कुरा त्यो समयमा हामी यहाँ हुँदैनौँ, त्यसकारणले यो चाहिँ त्यति बेला बताइएको कुरा होइन भन्ने हामी लिन सक्छौँ है। उनीहरूले प्रयोग गर्ने बाइबलको पदहरू चाहिँ यहाँ छ, रोमी 2:28-29 अनि रोमी 4:16 पद र गलाती 3:6-9 पदमा पढ्यो भने चाहिँ अब्राहम र यहुदीसँग मण्डली पनि साथमा हुन्छ भनेर उनीहरूले यो पदको आधारमा चाहिँ त्यहाँ जोड दिएको हामी पाउँदछौँ। अब तिनीहरूले यो उल्लेख गर्छन् कि इसरायलको सम्बन्धमा दिएका पुरानो करारका धेरै अगमबानीहरू मण्डलीको सम्बन्धमा नयाँ करारमा फेरि दिएका छन्। तिनीहरूको भनाइअनुसार यस्तो खालको दोहोऱ्याइएको उदाहरण हिब्रू 8:8-12 र यर्मिया 31:31-34 यो चाहिँ एउटा उद्धृत त्यहाँ गरिएको छ भनेर उनीहरूले ल्याउँछन्। यद्यपि रोमी 6:1-5 पावलको भनाइलाई विचार गर्दाखेरि मण्डलीलाई आत्मिक वा इसरायल वा शारीरिक इसरायल के को रूपमा प्रस्तुत गर्न खोजेका छन् भन्ने कुरा हामी त्यहाँ बुझ्छौँ। इसरायलका 12 कुलहरूबाट मोहर लगाइएका यी 1,44,000 मानिसहरूले कसलाई प्रतिनिधित्व गर्छन् भन्ने सम्बन्धमा अझै निश्चित हुनको लागि हामीले रोमी 6:11 है यसलाई हामीले पढ्यो भने बुझ्न सक्छौँ। एकचोटि म यो पदलाई पढ्न चाहन्छु। रोमी 6 अध्यायको 11 पदलाई यहाँ लेखिएको छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। अनि अझै तल पढ्दै गयो भने त्यहाँ चाहिँ पापलाई तिमीहरूको मरणशील शरीरमा राज्य गर्न नदेऊ भनेपछि यहाँ चाहिँ आत्मिक कुरा छ। अब यो व्याख्या गर्नेहरूले चाहिँ शारीरिक रूपले विचार गर्दैछन्, यहुदी र मण्डली चाहिँ एउटै हो भनेर उनीहरूले त्यसरी तुलना गर्दैछन् भने वास्तवमा हामी चाहिँ यहुदीसँग हामी मिल होइनौँ, हामी अलग हौँ भन्ने कुरा चाहिँ हामीले बाइबलको आधारमा बुझ्न सक्छौँ है। अनि यो अन्तिम दिनको इसरायल राज्य हो जुन महासङ्कष्टको दिनमा येशू ख्रीष्टमा फर्कनेछ। हेर्नुहोस्, हो यहाँ कुरा छ, यो चाहिँ मण्डली होइन तर कुन हो त भन्दाखेरि इसरायल नै हो, यहुदीहरू नै हो। अनि त्यो महासङ्कष्टको बेलामा अघि मैले भने जस्तै ख्रीष्टमा उनीहरू फर्किन्छन्, उनीहरूको आँखा खुल्छ। विशेष गरी 11 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ दुईजना साक्षीहरू पठाइन्छ यहुदीहरूको लागि। तिनीहरू चाहिँ अब धेरैको विचार के पोख्छन् भने एलिया र मोशा त्यहाँ पठाइए भनेर भन्नेहरू छन्। अब एलिया र मोशा नै आए भन्न खोजेको चाहिँ होइन, तर एलिया र मोशाले गरेको जस्तै सेवकाई त्यो दुईजना साक्षीहरूले आएर गरेपछि उनीहरू दुईटा साक्षीहरू मारिन्छन् अनि मारिएको तेस्रो दिनमा उनीहरू फेरि जीवित हुन्छन्, त्यो दुईजना साक्षीहरू। अनि त्यो घटना देखेपछि चाहिँ यहुदीहरूको आँखा खुल्छ, ए 2000 वर्ष अगाडि, अब अहिलेको भनाइअनुसार है, 2000 वर्ष अगाडि येशू ख्रिस्ट पनि यसरी नै आउनुभयो, उहाँले सेवा गर्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो भन्ने कुराको आँखा यहुदीहरूको त्यो बेलामा खुल्छ। अनि थुप्रै यहुदीहरूले त्यति बेला है उनीहरूले पश्चाताप गर्छन्, पश्चाताप गर्छन्। हो, त्यो समयमा गरिने पश्चाताप, विशेष गरी यहुदीहरूले गर्ने पश्चातापको कुरा हामी यहुदीहरू नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यति बेला उनीहरूले विश्वास गर्छन्। अनि अझै हामी हेऱ्यौँ भने प्रकाश 7 अध्यायको 5 देखि 8 मा उल्लेखित विशेष कुलहरूको नामले इस्राएल राज्यका मानिसहरूलाई सम्बोधन गरेको छ। यहाँ चाहिँ मण्डली भन्ने शब्द आएकै छैन, यहाँनिर इस्राएलको कुलहरूको नाम आएको छ है, जो चाहिँ विश्वासमा परमेश्वरमा फर्केका छन् र आत्मिक इस्राएल बनेका छन्। यसैले यी पदहरूमा 12 सङ्ख्याले अन्तिम पूर्णतालाई चित्रण गर्छ र 12औं पल्टले इस्राएलको बाँचेको भागले ख्रिस्टलाई ग्रहण गर्छ भनी कोही कोहीले विचार गरेका छन्। महासङ्कष्टको अन्तिम आधा भागमा यसरी स्वीकारिने काम हुनेछ भनी हामी विश्वास गर्छौँ र प्रकाश 12 र दानिएल 12 मा यस धारणालाई समर्थन पनि गरिएको छ। पछि हामी त्यो खण्डमा आउँदा अझै त्यो कुरालाई स्पष्ट बुझ्छौँ। पुरै राज्य नै परमेश्वरमा फर्कने पहिलो फलको रूपमा कोही कोहीले 1,44,000लाई दृष्टिगत गरेका छन्। अर्थात् 1,44,000 चाहिँ इस्राएल राज्यबाटको पूर्ण फसलको प्रतिनिधि मात्र हो जसले उद्धार पाउनेछन्। त्यसकारण यो चाहिँ एउटा अनुमानित नम्बर हो, यो नै एक्ज्याक्ट यति नै हुन्छ भन्न खोजेको होइन, सबैलाई समेटेको एउटा नम्बर मात्रै यहाँ दिएको हो। त्यहाँ लाखौँ हुन सक्छ यहुदीहरू, 5 लाख पनि हुन सक्छ, हामीलाई थाहा छैन है। एकदम तोकेर 1,44,000 भन्न मिल्दैन, तर यहाँ चाहिँ एउटा पूर्णताको नम्बर 12 नम्बर पूर्णताको नम्बर हो। अनि 12 कुलबाट 12 पूर्णताको नम्बर दिएकोले गर्दा मात्रै त्यो नम्बर यहाँ बताइएको छ। अनि म आजलाई यति नै गर्न चाहन्छु। मेरो घाँटी अलि बढी नै सुकेको छ। अर्को हप्ता हामी फेरि अरू कुराहरू हेर्दै जानेछौँ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ र म अनुरोध गर्न चाहन्छु आज को हुनुहुन्छ यहाँनिर, ल हाम्रो पास्टर दिल्लीजीले सुन्दै हुनुहुन्छ भने अन्तिम प्रार्थना गरिदिनुहोस् न तपाईँले आफ्नो ठाउँबाट। पास्टर दिल्ली श्रीपालीजी सुन्दै हुनुहुन्छ?
हजुर सर।
हुन्छ, प्रार्थना गरिदिनुहोस् है।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो बाइबल अध्ययनबाट। साँच्चै नै प्रभु, हामीले